मित्रहरू, हिजो हामीले प्रस्थानको किताब 36 अध्याय पढेको थियौँ, जहाँ इजरायलीहरूले परमेश्वरको पवित्र स्थान बनाउनको निम्ति अर्थात् निवास स्थान बनाउनको निम्ति विभिन्न प्रकारको भेटीहरू जो पनि ल्याउनु भनिएको थियो। सुन, चाँदी, कपडाहरू, मलमलको कपडाहरू हैन, बाख्राको छालाहरू हैन, अनि काठहरू, विभिन्न प्रकारको भेटीहरू ल्याएको हामीले पढेको थियौँ। अनि ती भेटीहरू उनीहरूले यति धेरै ल्यायो, एकदमै प्रशस्त मात्रामा ल्यायो। अनि त्यो भेटीहरू बेसी पनि भएर उब्रेको पनि हामीले पढेको थियौँ है त। त्यस पछाडि मोसाले अब भेटी ल्याउनु पर्दैन भनेर एनाउन्समेन्ट पनि गरेको थियो है। अनि हिजो चाहिँ हामीले यो 36 अध्यायमा यो पवित्र स्थानको अर्थात् यो निवास स्थानको काम सुरु भएको थियो, बनाउन सुरु गरेको थियो यो बेत्सलेएल र ओहोलीआबले। अनि त्यो एउटा त्यसको जुन पनि एउटा रूप छ त्यो निवास स्थानको, जस्तो त्यसको पर्दाहरू अघि लाउनु पर्ने, अनि त्यसको के अरे दैलोहरू हैन, अनि बिचको पर्दाहरू, पालको त्यो एउटा पाल जस्तै बनाएको। अहिले यिनीहरू यात्राको दौरानमा त छ यो इजरायलीहरू अघि, यिनीहरू यात्रामै छ। सो अब जहाँ जहाँ उनीहरू बस्छ यो के अरे पाल टाँगेर बस्छ यिनीहरू यात्रामा, कनान देश नपुगिन्जेलसम्म उनीहरूको त्यो यो निवास स्थानको जुन चाहिँ एउटा रुम जस्तो छ, कोठा भनौँ न अघि रुम, जहाँ चाहिँ त्यसलाई चाहिँ निवास स्थान भनिएको छ, त्यहाँ पर्दाहरूले बारेर होइन, चारैतिर पर्दा, यी पर्दाले बनाउनु पर्ने, काठको पनि प्रयोग भएको छ, बबुलको काठहरूको। अब यो कामहरू हिजो बनाएको थियो है त, गरेको थियो। सो आज हामी प्रस्थानको 37 अध्याय पढ्नेछौँ, एक्सोडस च्याप्टर 37। यसको शीर्षक छ बाचाको सन्दुक र कृपासन। अब यो बाचाको सन्दुक भनेको अङ्ग्रेजीमा कभनेन्ट बक्स भनिएको छ, कृपासनलाई चाहिँ मर्सी सिट पनि भनेको छ है त मित्रहरू। पढौँ। 1, अनि बेत्सलेएलले बबुलको काठको एउटा सन्दुक बनाए, त्यसको लमाई 2.5 हात, त्यसको चौडाइ 1.5 हात र त्यसको उचाइ 1.5 हातको थियो। अब मित्रहरू, यहाँ हामीले जुन पनि पढ्दैछौँ यो बेत्सलेएलले बनायो भनेर, यो जुन पनि यसको मेजरमेन्टको कुराहरू यहाँ गरिँदैछ नि, यो चाहिँ अलरेडी हामीले पढिसकेको छौँ है मित्रहरू। यो चाहिँ मोसालाई परमेश्वरले सिनाई पर्वतमा बताएको कुराहरू हो। यो यस्तो बनाउनु, यो यसको यति, यसको नापजोक सबै दिएको छ है त मित्रहरू, यो हामीले पढिसकेको छौँ। 2, अनि तिनले त्यसलाई भित्रपट्टि र बाहिरपट्टि निखुर सुनले मोहरे र त्यसका निम्ति चारैतिर सुनको बिट बनाए। 3, अनि तिनले त्यसका निम्ति चारवटा सुनका मुन्द्राहरू त्यसका चार कुनामा लगाउनलाई ढालेर बनाए, अनि त्यसको एकापट्टि दुईवटा मुन्द्राहरू र त्यसको अर्कापट्टि दुईवटा मुन्द्राहरू। अब यो मुन्द्रा भन्ने पनि हामीले पढ्यौँ मित्रहरू, यसलाई रिङ भनिएको छ अघि। यो मुन्द्रा चाहिँ गोल्डकै छ अघि। यो मुन्द्राहरू भने चाहिँ रिङ, सानो सानो रिङ जस्तो यो बक्सको फोर कर्नरमा एट्याच गरिएको रहेछ है त मित्रहरू। अनि जहाँ चाहिँ डन्डाहरू छिराएर त्यसलाई त्यो बक्सलाई बोक्ने अथवा उठाउने बनाउनुको निम्ति है त। अनि यो चाहिँ फोर कर्नरमा यो मुन्द्रा लगाइएको छ यहाँ। सो यो बक्स उठाउनुको निम्ति चारजना मानिसहरू चाहिन्छ अघि, अगाडि पछाडि दुई दुईजना गरेर। सो यो मुन्द्रा भनेको चाहिँ त्यो है मित्रहरू, तपाईँलाई मैले अघिबाट पनि बताइसकेको छु है त। 4, अनि तिनले बबुलको काठका डन्डाहरू बनाए र तिनलाई सुनले मोहरे। 5, अनि त्यो सन्दुक बोक्नका निम्ति तिनले ती डन्डाहरू सन्दुकको दुवैपट्टि भएका मुन्द्राहरूभित्र छिराए। बुझ्नुभयो नि मित्रहरू, यहाँ मुन्द्राहरू भने चाहिँ के रहेछ, अब त्यो डन्डा छिराउने एउटा रिङ रहेछ है त मित्रहरू, बक्सको कर्नर, फोर कर्नरमा लगाइएको है। तल पढ्दै जाउँ। 6, अनि तिनले निखुर सुनको कृपा आसन बनाए, त्यसको लमाई 2.5 हात र त्यसको चौडाइ 1.5 हातको थियो। कृपा आसन भनेको त्यो मर्सी सिट भनिन्छ, जुन चाहिँ त्यो कभनेन्ट बक्सको माथिपट्टि त्यो लिडको काम पनि गर्छ अर्थात् ढकनीको काम पनि गर्छ त्यो मर्सी सिटले है त। त्यसलाई चाहिँ कृपा आसन भनिएको छ है मित्रहरू। 7, अनि तिनले दुईवटा सुनका करूबहरू बनाए, कृपासनका दुई छेउमा तिनले तिनीहरूलाई एउटै टुक्राबाट पिटेर बनाए। अब यो करूबहरू भनेको चाहिँ जिउ चाहिँ मानिसको जस्तो, तर त्यसको के छ, विङ्स छ मित्रहरू, पखेटा भएको है त। अब यो स्वर्गदूत नै हो कि यसको बारेमा हामी बादमा पढ्नेछौँ। यसको बारेमा अस्ति पनि हामीले कुरा गरेका छौँ अनि बादमा पनि अझै यसको हामीले गहिराइमा पढ्छौँ है त। हाम्रो पाठ आउँछ त्यहाँ यो करूबहरूको बारेमा पनि है मित्रहरू। अहिले तपाईँले यो करूबहरू भनेको चाहिँ यति बुझिराख्नुहोस्, जसको चाहिँ के छ, शरीर छ, तर के छ, पखेटा छ, मानिसको जस्तो शरीर छ, पखेटा छ है तर त्यसको। सो 8, एउटा करूब एक छेउमा र अर्को करूब अर्को छेउमा, कृपा आसनबाट नै तिनले ती करूबहरू त्यसका दुई छेउमा बनाए। साइड साइडबाट बनाएको छ त मित्रहरू। मानिलिनुहोस् एउटा बक्स, कुनै पनि एउटा बक्स छ, त्यो बक्सको जुन पनि कभर छ, ढकनी भनौँ न कि, त्यहाँ ढकनीकै त्यो साइड साइडबाट नै त्यो बनिएको छ है त त्यो करूबहरू चाहिँ। अनि त्यसको पखेटा भएको छ, त्यो पखेटा माथि उठाइरहेको छ, पखेटाले यसरी ढाकिरहेको त्यो बक्सलाई है त, त्यो कृपासन भनौँ न त्यो लिडलाई नै भन्ने कुरा हामी तल पढौँ यहाँ 9मा। अनि आफ्ना पखेटाहरूले कृपा आसनलाई ढाक्ने गरी करूबहरूले आफ्ना पखेटाहरू माथितिर फैलाएका थिए अनि तिनीहरूका चेहराहरू एकअर्कातिर फर्केका थिए। करूबहरूका चेहराहरू कृपासनतिर फर्केका थिए। बुझ्नुभयो नि मित्रहरू, यो करूबहरू चाहिँ त्यो कृपासन माथिपट्टि उसको त्यही त्यो ढकनी भनौँ न, त्यो ढकनीमा नै एट्याच भएको, तर उनीहरूको पखेटा चाहिँ माथि फैलाइरहेको रहेछ, जसले चाहिँ यो कृपासनलाई ढाकिरहेको है त। अब इमेजिन गर्नुहोस् तपाईँहरूले, दुईटा अब बर्डलाई इमेजिन गर्नुहोस् न, चरालाई, दुईटा चरा एकाअर्कामा फर्किएको अनि पखेटा उचालिरहेको, दुईपट्टि माथि माथि पखेटा उचालिराख्दा कस्तो हुन्छ, त्यसले ढाकिन्छ नि त त्यो पखेटाको मुनितिर भएको चिजहरू त होइन। त्यो प्रकारको तपाईँले इमेजिन गर्नुहोस्, त्यस्तो रहेछ है त त्यो करूबहरू चाहिँ। अब यहाँ मुनि भेटीका रोटीहरूको टेबल। 10। अनि तिनले बबुलको काठको एउटा टेबल बनाए, त्यसको लमाइ 2 हात, त्यसको चौडाइ 1 हात र त्यसको उचाइ 1.5 हातको थियो। 11। अनि तिनले त्यसलाई निखुर सुनले मोहरे र त्यसका निम्ति चारैतिर सुनको बिट बनाए। 12। अनि तिनले त्यसका निम्ति चारैतिर 4 अमल उचाइ भएको बार बनाए अनि त्यसको बारका निम्ति तिनले चारैतिर सुनको बिट बनाए। 13। अनि त्यसका निम्ति तिनले 4वटा सुनका मुन्द्राहरू ढालेर बनाए अनि ती मुन्द्राहरू 4 कुनामा लगाए जो त्यसका 4वटा पाउहरूमा थिए। 14। ती मुन्द्राहरू त्यो टेबल बोक्ने डन्डाहरूका घर हुनलाई त्यस बारनिर थिए। 15। अनि तिनले त्यो टेबल बोक्नलाई बबुलको काठका डन्डाहरू बनाए र तिनलाई सुनले मोहरे। 16। अनि तिनले त्यस टेबलमाथि रहने सरसामानहरू बनाए, त्यसका थालहरू, त्यसका चम्चाहरू, त्यसका कचौराहरू र तिनमा अर्घ चढाउने त्यसका करुवाहरू निखुर सुनका बनाए। अब यो जुन पनि टेबल छ, यो टेबलमाथि चाहिँ के के सरसामान हुनुपर्दो रहेछ भन्दा थालहरू अर्थात् प्लेटहरू सुनकै बनाएको छ अघि, चम्चीहरू बनाएको रहेछ, कचौराहरू, सानो सानो पेलाहरू जस्तो अघि। अनि अर्घ चढाउने के भन्दैछ, करुवाहरू। अर्घ चढाउने भनेको त्यो होम गर्दाखेरि भनौँ न अघि वेदीमा कुनै पनि बलिदानहरू चढाउँदाखेरि के के सामानहरू हो कि के के चढाउनु पर्ने त्यहाँ, अब त्यो उठाउँदै लगाउने त करुवा मित्रहरू। सो अब सामदान। 17। अनि तिनले निखुर सुनको एउटा सामदान बनाए। तिनले त्यो सामदान पिटेर बनाए। त्यसको आधार, त्यसको डाँठ, त्यसका हाँगाहरू, त्यसका कचौराहरू, त्यसका कोपिलाहरू र त्यसका फुलहरू एउटै टुक्राबाटका थिए। अब यो सामदान भनेको चाहिँ हामीले अघिबाट पनि पढिसकेको छौँ। सामदान भनेको चाहिँ क्यान्डल स्ट्यान्ड भन्दा पनि हुन्छ, के अरे ल्याम्प स्ट्यान्ड भन्दा पनि भयो। यो चाहिँ जसमाथि चाहिँ यो के बालिन्छ, बत्ती बालिन्छ है त मित्रहरू। क्यान्डल स्टिक पनि भनेको छ अङ्ग्रेजीमा यसलाई अघि। 18। त्यसका दुवैपट्टिबाट 6वटा हाँगाहरू निस्केका थिए। सामदानको एकापट्टिबाट त्यसका 3वटा हाँगाहरू र सामदानको अर्कापट्टिबाट त्यसका 3वटा हाँगाहरू। मित्रहरू, यो सामदान चाहिँ तपाईँहरूले गुगलमा सर्च गर्न सक्नुहुन्छ, यसको पिक्चरहरू हेर्न सक्नुहुन्छ कस्तो देखिन्छ भनेर है त। क्यान्डल स्ट्यान्ड भनेर तपाईँले सर्च गर्नुहोस्। अकर्डिङ टु यो भर्स नै तपाईँले प्रस्थान 37 गर्नुहोस् अनि भर्स नम्बर 17 गर्नुहोस् र त्यहाँनिर के लेख्नुहोस्, क्यान्डल स्ट्यान्ड गरेर लेख्नुहोस्। इमेज तपाईँले देख्न सक्नुहुन्छ है त। 19। एउटा हाँगामा कागजी बदामको आकारमा बनिएका 3वटा कचौराहरू साथै एक एक कोपिला र एक एक फूल थिए। अनि अर्को हाँगामा कागजी बदामको आकारमा बनिएका कचौराहरू साथै एक एक कोपिला र एक एक फूल थिए। सामदानको डाँठबाट निस्केका ती 6वटा हाँगाहरू यही प्रकारका थिए। 20। अनि सामदानको डाँठमा चाहिँ कागजी बदामको आकारका 4वटा पुष्पकोषहरू, त्यसका कोपिलाहरू र त्यसका फूलहरू थिए। 21। अनि सामदानको डाँठबाट निस्केका 6वटा हाँगा अनुसार त्यसका दुईवटा हाँगामुनि एउटा कोपिला, त्यसका अरू दुईवटा हाँगामुनि एउटा कोपिला र त्यसका अरू दुईवटा हाँगामुनि एउटा कोपिला थिए। 22। तिनीहरूका कोपिला र तिनीहरूका हाँगाहरू एउटै टुक्राबाट बनिएका थिए। त्यसका साथै त्यसका सबै थोकहरू निखुर सुनका पिटेर बनाइएको एउटै काम थिए। 23। अनि तिनले 7वटा दियाहरू, त्यसका सलेता मिलाउने चिम्टाहरू र त्यसका हाँगाहरू हाल्ने भाँडाहरू, त्यसका अङ्गार हाल्ने भाँडाहरू निखुर सुनका बनाए। 24। तिनले सामदान र त्यसका सबै सामानहरू एक किकर निखुर सुनका बनाए। अब यो किकर भनेको चाहिँ ओजन गर्ने एकाइ हो है मित्रहरू। एक किकरमा लगभग लगभग 34 देखि लिएर 36 केजीसम्म हुँदो रहेछ त मित्रहरू। यति ओजनको चाहिँ यो सामदान बनाएको रहेछ है मित्रहरू। धूपवेदी। 25। अनि तिनले बबुलको काठको एउटा धूपवेदी बनाए। त्यसको लमाइ एक हात र त्यसको चौडाइ एक हातको थियो। त्यो वर्गाकार थियो अनि त्यसको उचाइ 2 हातको थियो। त्यसका सिङहरू एउटै टुक्राबाट बनेका थिए। धूपवेदी भनेको यो पनि एउटा के अरे वेदी नै हो मित्रहरू। यहाँ चाहिँ तर पशुहरूको बलिदान चाहिँ गरिँदैन थियो है त। यहाँ चाहिँ खालि धूप जलाउनुको निम्ति मात्रै। यो वर्गाकार भनेको स्क्वायर सेपमा बनिएको छ। सिङहरू यसको पनि छ चारै कुनामा यो वेदीको। अस्ति हामीले यसको बारेमा पढेको छौँ है त। 26। अनि तिनले त्यसलाई त्यसको माथिल्लो भाग, त्यसका वरिपरिका पाटाहरू र त्यसका सिङहरू निखुर सुनले मोहरे। अनि तिनले त्यसका निम्ति चारैतिर सुनको बिट बनाए। 27। अनि तिनले त्यसका निम्ति तिनैले त्यो बोक्नलाई त्यसको बिटमुनि त्यसका दुई कुनामा त्यसका दुवै पाटाहरूमा डन्डाहरूका बस्ने घरहरू हुनलाई दुईवटा सुनका मुन्द्राहरू बनाए। 28। अनि तिनले ती बबुलको काठका डन्डाहरू बनाए र तिनलाई सुनले मोहरे। 29। अनि तिनले सुगन्धित अत्तर बनाउने रीतिले बनेको एउटा पवित्र अभिषेकको तेल र सुगन्धित द्रव्यहरूको शुद्ध धूप बनाए। हवस् मित्रहरू, आज हामीले यो प्रस्थान 37 अध्यायको 1 देखि 29 पदसम्म पढिसक्यौँ। यहाँ चाहिँ यो बेत्सलेएलले यो जुन पनि यो कभनेन्ट बक्स, मर्सी सिटहरू अनि यो धूप वेदीहरू हैन, अनि यो टेबलहरू जुन पनि छ, भेटी राख्ने टेबलहरू छ, सामदानहरू छ, यो सबै बनाएको कुराहरू हामीले पढ्यौँ है त। यो कुराहरू हामीले अलरेडी हामीलाई थाहा छ, यो कुराहरू यस्तो यस्तो बनाउनु भनेर यो परमेश्वरले मोसालाई इन्स्ट्रक्सन दिँदाखेरि नै हामीले पढिसकेको कुराहरू। अनि यहाँ पनि अझ यहाँ चाहिँ यो प्रस्थान 37 चाहिँ यो बेत्सलेएल भन्ने मान्छेले चाहिँ बनाएको कुरा छ है त मित्रहरू। हवस् मित्रहरू, आजलाई हामी यहीँ राखौँ। भोलि पनि हाम्रो पाठलाई यसरी नै हामी पढ्नेछौँ।